साथीहरू, आज चाहिँ म घाँस काट्नु हिँड्न लागेको। आज चाहिँ सबै म तपाईँहरूलाई भिडियोमा देखाउँछु, हेर्नु सक्नुहुन्छ। हाम्रो बिसिया पनि हेर्नुहोस्, यस्तो छ अहिलेको मौसमहरू हाम्रो गाउँघरतिर। हलेसीतिर पनि देख्न सक्नुहुन्छ, एभोगाडहरू छ सबै। अनि यता चाहिँ म छु घाँस काट्न जान लागेको। मेरो घाँस पनि भारी पुगिसक्यो। अब म बोकेर भैँसी ठाउँसम्म लानेछु। म चाहिँ अब भैँसी ठाउँतर्फ लागिसकेँ साथीहरू, अन्तिमसम्म हेर्नुहोला। अब भैँसी ठाउँमा गएर घाँस राख्छु अनि सबै देखाउने छु मेरो घाँसको भारी। हेर्नुहोस्, हाम्रो रोडमा यसरी केराहरू पनि छ अर्ग्यानिक। अनि मैले एउटा गरा मकै पनि छरेर अनि गोडी पनि सकेँ। त्यहाँ एउटा गरा हाम्रोमा सबै बिरुवा छ, जोत्नु नमिल्ने कारणले सबै बिरुवा लगाइदिएको हेर्नु। अनि यता म छु। अब बिरुवाहरू पनि सब फलिरहेको छ, हेर्नुहोस्। यता चाहिँ हाम्रो घर मुनि बिसियाहरूको बगैँचा छ। हजुरहरूलाई कुचो पनि चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले ठुटेर नि बाँध्ने पनि गरेको छौँ, कुचो बनाइरहेको छौँ। हजुरहरूलाई चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ यस्तो छ। अनि म यसरी झरेँ, अनि यसरी झरेँ। अब म चाहिँ भैँसीको ठाउँ पुगेँ भन्दा नि हुन्छ। मेरो भैँसी पनि यहाँनिर छ, हेर्नुहोस्। अब म यहाँ राख्नेछु घाँस। यहाँ राखिसकेँ मेरो घाँसको भारी। फाइनली भैँसी ठाउँमा झरिसकेँ घाँस काटेर। नि डोको चाहिँ म लाँदिनँ, किनभने डोको लग्यो भने चाहिँ यति धेरै घाम आउँछ नि, कुरै नगरौँ। त्यही भएको कारणले म डोको चाहिँ लाने छैन। यहाँ एभोगाडको पुरै बगैँचामा छु म अहिले। हेर्नुहोस्, हाम्रो एभोगाडै एभोगाड छ। पछि चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो त पुरै एभोगाडै एभोगाड हो नि त। एभोगाडको एभोगाड एभोगाड कागती पनि छ, तर फल्छ होला यसपालिदेखि भन्ने चाहिँ लागेको छ। अब के गर्नु साथीहरू, यसरी यसरी जति घाँस छोडे तापनि काट्नै पर्ने हुन्छ, के गर्नु होइन। यसले घाँस छोडेपछि यहाँ ओछ्याइदिन्छौँ। यहाँ ओछ्याइदिएपछि मलखारीमा हामी एक दुई दिन टेक्नु लगाउँछौँ। आज चाहिँ मल नसोहोर्नु पर्यो, किनभने अझै टेक्नु बाँकी छ यसले। अनि टेकिसकेपछि चाहिँ फेरि घाँस म सोहोर्नेछु। अहिले त यस्तो भएको छ है साथीहरू, अब के गर्नु, घाँस चाहिँ पुरेकै जस्तो लागेछ, पुरेको छु अहिले। पहिलाभन्दा चाहिँ अलिक फेरिएको छ। पहिला त ग्रिन थियो, अहिले त अलिक फेरिएको छ। अनि हाम्रो इस्कुसहरू पनि छ। इस्कुसै देखेको छैन क्या हो। इस्कुस, उ त्यो इस्कुसहरू पनि छ। अनि नाना र बहिनीले फुर्मा पनि छर्नु भएको, रोप्नु भएको छ है। यतिको भएको छ फुर्माहरू पनि देख्न सक्नुहुन्छ। सबै एभोकाडै एभोकाडोको। अनि सुन्तलाको पनि बगैँचाहरू छ, केराहरू सबै छ। अनि यता म छु। आजलाई यति। Thank you everyone. Video अन्तिमसम्म हेर्नुहोला। बाई बाई, फेरि भोलि भेटौँला। भोलि चाहिँ विशेष दिन छ हाम्रो, राईहरूको महान चाड साकेला। भोलि हाम्रो खेल नाच्नको लागि भोलि जाँदैछु म। तपाईँहरूलाई भोलि पनि भिडियो देखाउने छु।